एभ्रिवान, हामी सपिङ जान लागिरह हो। म र मेरो कम्पनी यस्ता यस्ता फर्महरू बन्छन् क्या, बन्ने होइन, यो कोटिङ गर्ने हो क्या। यसलाई पुरै पुरै सफा गरेर चिल्लो बनाएर होइन, यसलाई चाहिँ कलर गर्ने हो, कोटिङ गर्ने हो, पाउडर कोटिङ हुन्छ होइन मेरो कम्पनीमा चाहिँ। सो स्पेसल कोटिङ हुन्छ कलरहरू होइन। अहिले काम यस्तै छ, भिडियो बनाउने एकदम टाइम मिलेको छ, टाइम नि ठ्याक्कै मिलिरहेको छ क्या होइन। उज्यालै हुन्छ नि त, रात परे हुँदैन। खुसी लागिरहेको छ, काम नगरे पनि कति काम गर्ने होइन, कति पैसा कमाउने, कहिलेकाहीँ त रिल्याक्स पनि चाहियो नि त। सो धेर त भएको छैन, 2 महिना जति भयो काम नभएको। सेलरी चाहिँ आधा घटिसक्यो,
सेलरी चाहिँ आधा घटिसक्यो,
आधी नि हो, आधी छैन। सो त्यही हो, केही छैन। यसरी कलर गरेर यो चाहिँ सेतो कलर गरिसक्यो हो, सेतो खालको। यो चाहिँ नर्मली प्याकिङ भइसक्यो, अब यो जाने मात्रै हो। सामानहरू यसरी आउँछ, यो यस्तो मेटलको सामानहरू आउँछ होइन, ठुल्ठुलो आउँछ, यी पोलहरू आउँछन् होइन। यस्तो सामानहरूको हामी चाहिँ कलर गर्छौँ। यो चाहिँ कलर भइसक्यो हो है, एकदम डिप कलर भयो। यो दुईपल्ट कलर गर्नुपर्छ, एउटा जिङ्क हुन्छ अनि कलर, जिङ्क पहिला गर्ने अनि कलर गरिन्छ है। सो त्यही हो, म चाहिँ ऊ त्यहाँ काम गर्छु, पहिला चाहिँ यता गर्थेँ, तर मैले सबै ठाउँमा काम चाहिँ गरेको छु है। तर पहिला सुरुदेखि नै काम गरेको चाहिँ मेरो त्यहाँ हो। सुभाष मेचे, बरु चिन्नुहुन्छ होला नि त पहिला। यो ल अब राइटमा भेटौँ। ओके, बङ्गलादेशी अप्स, बङ्गलादेशी छ कि यो? ओके, कहाँबाट साथीले चाहिँ यहाँ बङ्गलाको ल यहाँ कम्पनी सुचारू भएछ, मलाई थाहा थिएन त। अनि यो वरिपरिको सबैभन्दा राम्रो कम्पनी, राम्रो भन्दा पनि चल्ने कम्पनी चाहिँ मेरो थियो होइन। तर अहिले चाहिँ सबभन्दा खतम भएर यो अरू कम्पनी चाहिँ ड्याङ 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 चलिरहेछ। ठिक छ, के छैन, कति पैसा कमाउनु हो। तर आज सेलरी आएको आमामामामा, त ठिकै हो। अब बिना काम कहाँबाट काम गरेपछि त आउने हो पैसा पनि। आज पछाडि ट्र्याक चाहिँ जान्छ होला है पुरै। आमामामा, यो मकै जस्तै सानो थियो, अब खाने टाइम भइसक्यो। यति छिटो कति छिटो, म त हेर्दा हेर्दै यहाँ त पाकिसकेको देख्छु क्या, थोरै समयमै क्या छिटो उत्पादन हुने क्या। खोर्सानी पनि हाम्रो त होइन, अब 6-7 महिना टिपिराख्नुपर्छ नि त। यहाँ त्यस्तो हुँदैन, 2-3 महिना, धेरैमा 2 महिना 3 महिना, त्यसपछि चाहिँ बाङमा उखालेर फाल्ने हो। 7:15 भइसक्यो बेलुकीको। एनिवे के छैन गाइस, अनि के छ हल्ली चल्ली हाम्रा गोर्खे गोर्खेनीहरूको अनि नेपालतिरका साथीहरूको के छ, कस्तो छ, के कसरी बितिरहेछ। अब देशको अवस्था त्यस्तै छ है, अस्थिर राजनीतिले गर्दा बेरोजगार, इकोनोमी डाउन, अब के छैन। धन्न बाहिर देशबाट रेमिटेन्स भित्रिन्छ र होइन, अलिकति सजिलो भएको छ। एनिवे के छैन, आशा गरौँ हाम्रो देशले पनि एक दिन कसो फर्को नमार्ला त जिब्रो लटपटिन्छ हौ, फर्को नमार्ला र भन्नेमा नमार्ला ल भयो क्या। ए यो कति चाहिँ के हो, यो पनि नेपालमा व्यवसाय गर्न पाए चाहिँ कस्तो हुन्छ होला जस्तो लाग्छ क्या। यो कालो जति पनि छ यो सबै ओखती हो होइन। यहाँको कोरिया नागरिकहरू, कोरियाका मान्छेहरूले चाहिँ होइन आयुर्वेदिक चाहिँ पिउने गर्छन्, सेवन गर्छन् कि। सो त्यही भएर मलाई एकदम हेल्दी हुन्छन् नि। हामी जाने हौ त्यहाँ हो, यो माथिको डाँडा, यो माथिको डाँडा पुग्नु छ एक दिन। थाङ्गो थाङ्गो रहेको थाङ्गो फेरि बुवा थान कि सुस्मे च्यानी लन्दा ए त्यो के अरे पानीमा चाहिँ भ्याच्चै गर्नु हुँदैन क्या। अब मलाई चाहिँ खासमा राइड गर्न चाहिँ यस्तो यो यस्तै यस्तै बाटोमा चाहिँ मजा लाग्छ क्या। यो नेपालमा चाहिँ यो बिरालोले बाटो काट्नु हुँदैन भन्छ होइन।
यो नेपालमा चाहिँ यो बिरालोले बाटो काट्नु हुँदैन भन्छ होइन।
अब यहाँ फेरि कोरियामा चाहिँ के हुन्छ भने बिरालोले बाटो काट्यो भने सायद राम्रो हुन्छ भन्छ क्या, हाम्रो चाहिँ सायद बिग्रिन्छ भन्छ है। मेरो गाउँको याद आउँछ हौ, म त यस्तो गाउँहरू देखेँ भने चाहिँ कसम यार। तर अब बानी भइसक्यो कि अहिले त यो बाटोहरू सबै आफ्नै गाउँ जस्तो लाग्न थाल्यो यार, आफ्नै पाखा पोखरा जस्तो लाग्न थाल्यो। भेली हिँडिन्छ है। वाह, यहाँ फेरि टनेल बनाएछ हौ भर्खर, त्यतिसम्म थिएन। ल म त ठ्याक्क अहिले बिच बाटोमा आएँ। अनि म यो किन रोकेँ भने यो एकदमै हरियाली धानहरू देखेर मलाई लोभ लाग्यो क्या। ठ्याक्कै यो खेतहरू देख्यो भने चाहिँ मलाई मेरो गाउँको याद आउँछ, मेरो घरको याद आउँछ, किनकि मेरो घर पनि ठ्याक्कै खेतकै बिचमा मेरो घर छ क्या। त्यही भएर मलाई त्यो याद आयो क्या। तर यसरी यस्तो धान चाहिँ हुँदैन मेरो गाउँमा होइन, भए पनि सिमसारतिर चाहिँ यतिसम्मको धान हुन्छ क्या। अब म अचम्म लागिरहेको छु क्या, यो कोरियामा चाहिँ के छ र यति साह्रो चाहिँ नि भएको, यति यो प्रविधिले गर्दा हो कि के हो? लुगा यो कोरियामा यो हरेक कुरा चाहिँ फस्टिनुको कारण के हो? मलाई हो यो कृषि मल बढी प्रयोग गरेर हो।
र हुन चाहिँ यहाँनिर अलिकति मलहरू चाहिँ बढी प्रयोग गर्छ क्या, त्यही भएर हुनसक्छ है। सो अब हामी चाहिँ यो बाटै बाटो माथि उकालो लाग्यो, त्यहाँदेखि फेरि तल जान्छौँ। तल गएपछि ठ्याक्कै फेरि अलिकति तेर्सो बाटो छ, त्यहाँदेखि हाम्रो डेस्टिनेसनमा पुग्छौँ है त। ओके, राइडमा फेरि भेटौँला। ल म ठ्याक्कै अहिले जोआमको वारिपट्टि आइपुगेँ होइन, अपार्टमेन्टको पछाडि पहाड जाने बाटोको मुन्तिरबाट त्यो साइडमा छु है। लगभग अब यहाँबाट हामी 6-7 मिनट सपिङ सेन्टरमा पुग्छौँ है। त्यस पछाडि किनमेल गरेर हामी फर्किन्छौँ। यस्तै छ, रात पनि परिसक्यो है। कोरियाको मौसम आज हिजो यो हप्ताभरि पानी छ, पानी परिरहेछ। यो पानी पऱ्यो भने फेरि यो कुनै कुनै कम्पनीहरू चाहिँ अलि नचल्ने हुन्छ क्या, विशेष गरेर यो कन्स्ट्रक्सनका कम्पनीहरू होइन। तर एनिवे के छैन, मेरो चाहिँ अहिले 50मा झरेको छ मेरो कम्पनी। मैले धेरै भयो क्या यो फ्रन्टबाट भिडियो नबनाएको। सो आज चाहिँ विचार गरेको यसो फ्रन्टबाट पनि बनाउँ जस्तो लाग्यो क्या। यहाँ बसेर म अलिकति त्यो अपार्टको भिडियो लिन मन लाग्यो। लिइसकियो है एक दुईवटा। त्यो अपार्टमा जानु मन छ एकचोटि त्यसको मुनिबाट। साइकल त्यसरी धुइन्छ र, फेरि धुौँ त यहाँ। ल हेर है, यहाँ हाम्रो साइकलको यहाँ टायर धुने एउटा निन्जा टेक्निक क्या। नारे हेर्दा सानो अलि साह्रो कुदाउँ न। बायाँ बायाँ यता माथि चाहिँ जङ्गल हो, जङ्गल साइड। यहाँ वरिपरि बस्ने मान्छेलाई चाहिँ त्यस्तो गर्मी फिल पनि नहोला हो है। मङ्गलको मासु हामी अनि 250मा चाहिँ किन 250मा चाहिँ? ए लगभग यहाँबाट सिधा तल गयो भने पुग्छौँ पनि होला। लुगा यताबाट सिधा गयो भने पुगिन्छ। हामी कहाँ जाने? 250मा मात्रै जाने कि अलिक तलतिर पनि जाने हो? तलतिर गयो भने त यतैबाट गएको भए हुन्थ्यो। यस्तो यस्तो भित्रभित्र बाटो चाहिँ कुदाउन बबाल रमाइलो लाग्छ क्या। अहिले त नागेर गयो त अनि। ठ्याक्कै भएन नि अब के ए हो त है साथी, रोड त अर्को पो हो त, हाम्रो रोड त होइन नि। हामी बिरुदिङ भएन, कहिले कहिले भएन फेरि त कन्फ्युज हो कहाँ क्या, कहिले पालो त उलो कहिले पाफै उल्लङ्घन के जरुरी भयो। ठिक छ, केले भए त ज्यादा अभि मैले नभए ज्यादा पनि गफ नासी आखि बाहिर। उता उता अगाडि छ त उता ठाउँ। कभरामा नातु भन्दिया तुङ्ग भरामा मेरङ्गा हेकेमेन हेकेमेन हेकेल यो हतुङ्ग साइकला। ल अब चाहिँ अलिकति सपिङ गरेर हामी फर्क्यौँ। लगभग 8:15 भइसक्यो है। अब हामी अलिकति फलफुलहरू किनेर सर्लक्कै जान्छौँ। राति त्यो रमाइलो हुन्छ क्या हुन चाहिँ, रातिको समय पनि बेटर लाग्छ मलाई, बेटर चाहिँ। आज ह्याङ्गर चाहिँ मेरो कम्मरमा झुन्ड्याएको छु क्या। सिसी बोतल आयो, सिसी बोतल। ल लुगा लोक त यसमा यो लोक त सिधा यो छिटो हम्बाक। ल आज मङ्गलबार, भोलि बुधबार, बिहिबार, शुक्रबार, 3 दिन काम गरेपछि छुट्टी आइगयो। आमामामा, 2 दिन छुट्टी भयो भने त क्या रमाइलो हुँदो रहेछ नि त हौ। फेरि अनि लेफ्ट काटौँ, सोल्टी राजा सट्ट खुलिसक्यो। अब यो रातिको समयमा पनि साइक्लिङ चलाउनु चाहिँ एकदम बेस्ट बेटर हुन्छ है, शीतल हुन्छ। लुगा एक दिन चाहिँ म्याटक्ने राति साइक्लिङ गरौँ हो, सुवन जाउँ कि क्या हो? गाडीमा फेर्लो, गाडीमा फेर्लो। नानुसँग मिस्ने छ नि त। यो खासमा यो यस्तो बाटोमा पार गर्नु नहुने हो नि त होइन, गरेको छ अब के गर्ने त हो। चेप्टो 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 पिके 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 कति छिटो बढिहाल्यो कि। ए म त यहाँको पो देखेँ होइन, यताको पो देखेको छु त्यो ऐनामा क्या। सर्लक्क न कस्तो शीतल भयो यार, आमामा सही मौसम छ है। यस्तो मौसम हो भने चाहिँ बबाल हुन्छ क्या। अब ठ्याक्कै यो मार्टमा आयो क्या, यो मार्ट चाहिँ हाम्रो किचनको लागि चाहिँ हामी यहाँ सपिङ गर्न आउँछौँ। यो खानेकुरादेखि लिएर हर कुरा सुनदेखि नुनसम्म पाउँछ, लत्ता कपडा बाहेक चाहिँ। ओके, योभन्दा त्यो मेरो मानवानको बेटर हुन्छ हौ। चिसो गरे चिसो पनि हुन्छ, तातो भए तातो। फलफुलहरू ताजा ताजा फलफुलहरू छ। यो एभोकाडो यो त खानुपर्ने छ। सेक्सन।
अन्डाङ जाम गेन्दैनिन, पिन्वाङ थुन गेन्दैनिन, साजामाङ गेन्दैनिन, टोक्जामाङ गेन्दैनिन।
बुझिँदैन। ल, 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 साइकल। थिया रक्सिया। सिदाङ मारक बुङ्बी मागन। ल, सर, यसो ल, किबे।
आयो, मार तेङ।
ल, अब राइड गरियो, थाक्यो होइन, यसो पेट पूजा गरिरहेछ, सपिङ गरियो। यता रेड बुलमा म चाहिँ ब्रेड मात्रै, म चाहिँ साधु सन्त, अब बियर सियर त्यस्तो जाँड रक्सी खासै खाइँदैन।
क्यामेरा अगाडि निकाल्नु हुँदैन।
त्यही हो।
जाँड रक्सी स्वास्थ्यको लागि हानिकारक छ।
अब त्यही हो, अब भ्लग यस्तै यस्तै रह्यो होइन। यहाँहरूलाई कस्तो लागिरहेछ प्लिज कमेन्ट गरौँ न, कमेन्ट गरौँ यार, कमेन्ट गरौँ न हो यार, हेत तेरिकन। है त, साइक्लिङ गर्दा गर्दै रात परिसक्यो है, झमक्कै रात पऱ्यो, 9 बजिसक्यो। अब रुममा पुग्दा 9:30 बज्छ होला। त्यही हो गाइज, संसार भ्लगलाई माया गरौँ, भिडियोहरू आउँदैछ कन्टिन्यू भन्दै अर्को एपिसोडमा फेरि भेटौँला है त।